भयङ्कर व्यक्ति हो। अहिले सम्माननीय प्रधानमन्त्री केवल उहाँ काङ्ग्रेसको नेता या काङ्ग्रेसले मात्रै बनाएको प्रधानमन्त्री होइन, सिङ्गो गठबन्धनको नेता हो। त्यसैले एउटा दलले निर्णय गरिसकेपछि त्यसलाई तुरुन्तै कार्यान्वयन गर्नुपर्ने हो, तर कार्यान्वयन हुन सकेका छैन। यो उहाँको विषय हो। यसलाई म धेरै राम्रो अथवा सकारात्मक वेबाट लिन सकिँदैन। यो निर्णय त्यही दिन हाम्रो डाक्टर विजय पौडेल जो पार्टीको उपमहासचिव हुनुहुन्छ, पार्टीको निर्णयलाई सम्माननीय प्रधानमन्त्रीको कार्यालयमा उहाँकै हातमा दिएर आउनुभयो र पछि अर्को दिन गरौँला भनेर प्रधानमन्त्रीबाट एक खालको आश्वासन र उहाँसँगै सोधेर निर्णय भएको थियो। पछि उहाँले अनेक कुरा गरिराख्नु भएको छ। यो जसपालाई पनि पार्टी सरकारमा ल्याउनु पर्ने, लोसपालाई पनि ल्याउने, त्यसको लागि व्यवस्थापन गर्नुपर्नेछ, केही दिन कुर्नुहोस् पर्खिनुहोस् भनेर भनिराख्नु भएको छ। त्यही बालुवाटारमै छ, त्यो पेन्डिङमा छ। यो अब त धेरै पटक हाम्रो अध्यक्ष कमरेड लगायतका शीर्ष नेतृत्वले भेटघाट गरिराख्नु भएको छ, यसलाई कार्यान्वयन चाँडै गर्नुहोस् भनेर। र उहाँले पनि हुन्छ भनिराख्नु भएको छ। अब हुन्छ भनेको के हो म आफूले पनि थाहा भएन। त्यस कारणले एक खालको पोजिटिभ रेस्पोन्स चाहिँ भएको छ, छैन, छ, तर कार्यान्वयन चाहिँ भएको छैन। हामी त कार्यान्वयन भएको हेर्न चाहन्छौँ। त्यसपछि आज भएको निर्णयलाई बेलुकी शपथ ग्रहण गराउने कुरा थियो। आज करिब करिब कति 16 दिन भइसकेको छ क्यारे, 16 दिन भइसकेको छ, तर पनि यसको पोजिटिभ धेरै राम्रो रेस्पोन्स आएको छैन। अब यो त धेरै सिरियस, अब गठबन्धनको नेतृत्व गर्ने गठबन्धनका दलप्रति धेरै रेस्पोन्स नभए जस्तो मलाई लाग्छ। होइन, गठबन्धनमा धर्म त नहोला, तर यसले अनेक खालका शङ्का चाहिँ उब्जाउँछ। सम्बन्ध चिसिएको छैन। अब प्रधानमन्त्रीले यसलाई किन रेस्पोन्स गरिराख्नु भएको छैन त्यो बुझ्न त बाँकी छ, यो भोलिको दिनले देखाउला। तर हामीले आशा गरेका छौँ रेस्पोन्स होला, तर अहिलेसम्मको रेस्पोन्स नगर्ने कुरा गठबन्धन दलप्रतिको जुन जवाबदेहिता चाहिँ देखिएन। रेस्पोन्स नगर्ने कुरा, गठबन्धन टुटाउने कुरा, जुन उद्देश्य प्राप्तिको लागि हामी गठबन्धन बनाएका छौँ त्यसमा भाँजो हाल्ने कुरा प्रधानमन्त्रीबाट नहोला भन्ने मलाई लाग्छ। अनेक खालका शङ्का उपशङ्का चाहिँ उब्जिएको छ।
कस्तो शङ्का उब्जिएको?
नै अब किन गर्नु भएको छैन? अब संसदीय प्रणालीभित्र त एउटा पार्टीले निर्णय गरिसकेपछि त्यसलाई रेस्पोन्स गर्ने कुरा क्विक रेस्पोन्स गर्ने, अझ उहाँकै उसमा सोधेर निर्णय गरेर पनि रेस्पोन्स नगर्ने कुरो त राम्रो होइन नि त। अब जेसुकै होस्, मैले त के भन्छु भने अब गठबन्धन बनाउने कुरा, हामी अब यो राजनीति गर्ने कुरा भनेको आफ्नो आत्मसम्मानको लागि पनि हो। यदि आत्मसम्मानमा ठेस लाग्ने कुरा, त्यसपछि पार्टी नै नरहने कुरा, उहाँको भूमिकाले त पार्टीलाई कमजोर बनाउँदैछ, पार्टीमाथि अनेक खालका क्वेसनहरू उठेको छ। यदि यस्ता खालका क्वेसनहरू उठ्ने ठाउँमा उहाँको गतिविधिले गरिराख्यो भने अब एकीकृत समाजवादी पार्टीले पनि कुनै न कुनै स्टेप त चाल्नुपर्छ। अब त्यो त पार्टी केन्द्रले अब 11 गतेको पोलिट ब्युरो बैठक, त्यसपछि केन्द्रीय कमिटीको बैठक छ, त्यसमा त कुरा उठ्छ, त्यसपछिको फर्दर स्टेपको बारेमा हामी सोचौँला।